नेपालगञ्जको एउटै बस्तीमा 23 जना कोरोना अर्थात् कोभिड-19 का बिरामी भेटिएका थिए, जसले गर्दा नेपालगञ्जमा पछिल्लो समयमा लकडाउनलाई झनै कडा गरिएको अवस्था छ। हिजो भर्खरै मात्र एकजना बालकमा पुनः कोरोना भाइरस लागेको पुष्टि भएपछि यति बेला बाँकेको नेपालगञ्जसँगै छिमेकी जिल्ला बर्दियाका बासिन्दाहरूमा डरको अवस्था सिर्जना भएको छ। यी दुवै जिल्लाहरूलाई सरकारले रेड जोनमा राखेको छ। यसै सन्दर्भमा आज हामी बाँकेको नेपालगञ्जमा कोरोनाका बिरामीको उपचारमा प्रत्यक्ष खटिनुभएका डाक्टर राजन पाण्डेसँग पत्रकार प्रिया स्मृति ढकालले स्वास्थ्य पेज र उमङ्ग टिभीको लागि लिएको यो विशेष अन्तर्वार्ता यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
अब हामी कहाँ चाहिँ अस्ति वैशाखको 19 गतेबाट भर्ना भएका बिरामीहरू चाहिँ 23 जना हुनुहुन्छ। 23 जनामा चाहिँ 2 जनाको चाहिँ सामान्य लक्षण छ, एउटाको चाहिँ सामान्य घाँटी दुखेको छ भने एकजनाको सुक्खा खोकी छ। त्यो बाहेक अरू सबैको अवस्था सामान्य छ।
अहिले नर्मल्ली उपचार भइरहेको छ उसको?
हजुर, नर्मली उपचार भइरहेको छ।
जो हल्का केही लक्षणहरू देखियो भन्नुभयो नि, तिनीहरूको पनि यही सामान्य तरिकाबाट उपचार भइरहेको छ कि केही नयाँ प्रक्रियाहरू अपनाइएको छ?
हजुर, उहाँहरूलाई सामान्य एन्टिबायोटिक, हुन त एन्टिबायोटिकले भाइरसलाई मार्ने त होइन, तैपनि अरू सेकेन्डरी इन्फेक्सन हुन्छ कि भनेर अरू हामीले सामान्य एन्टिबायोटिक दिएका छौँ। अहिले त्यस्तो पनि कन्ट्रोलमा छ अहिले।
तपाईँ एक हप्तासम्म अब डाइरेक्टली त्यही नै संलग्न भएर फर्किनु भएको छ भेरी अस्पतालमा, होइन?
हजुर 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 हजुर
समग्रमा कस्तो रह्यो तपाईँको एक हप्ता कोरोना सङ्क्रमितको उपचारमा खटिँदा, किनकि यो पहिलो अनुभव पनि हो तपाईँको लागि।
हजुर हजुर हजुर। अब कस्तो भने सुरु सुरुमा त अलिकति डर पनि थियो, किनभने कोरोना सुरुमा शब्द सुन्दैमा डर लाग्ने जस्तो थियो होइन। झन् अब कोरोना पोजिटिभ बिरामीकै भएको ठाउँमा जाँदाखेरि चाहिँ पहिलो दिन चाहिँ अलिअलि कस्तो कस्तो अनुभव हुनु स्वाभाविक हो, तर काम गर्दै गएपछि बानी पऱ्यो, अब एडजस्ट हुनलाई सजिलो भयो।
उपचारमा अहिले कस कसको संलग्नता छ डाक्टर साहब?
अब उपचारमा चाहिँ अब समग्र यो टिम, हाम्रो भेरी अस्पताल होल टिम नै संलग्न छ। त्यसमा विशेष गरी चाहिँ त्यहाँ मेडिकल अफिसर 2 जना डक्टर हुनुहुन्थ्यो, डाक्टर सञ्जय वर्मा र हाम्रो डाक्टर खेतान, 2 जना चाहिँ शिवम खेतान त्यहीँ। त्यसपछि नर्सिङको 6 जना स्टाफहरू होइन, अरू सेक्युरिटी, अरू सरसफाइ कर्मचारी र समग्र हाम्रो भेरी अस्पतालको म्यानेजमेन्ट टिम पनि। मेडिकल विभागबाट चाहिँ म विभागीय प्रमुख हुँदाहुँदै पनि सुरुका दिनहरूमा चाहिँ मैले आफूले चाहिँ रजिस्ट्रारकै जस्तो रूपमा चाहिँ काम गरेँ, ताकि नयाँ डक्टरहरूलाई पनि गाइडेन्स होस् होइन, नयाँ नर्सिङलाई पनि गाइडेन्स होस्, नयाँ बिरामीहरू छ, कतिलाई डरको पनि कुरा छ, बिरामीको चाहिँ अब उपचार कसरी गर्ने, औषधि के लेख्ने, यसका रिपोर्ट राइटिङ कसरी लेख्ने भनेर सबै कोच पनि गर्नुपर्ने भएको हुनाले अनि पछि सुरुमा चाहिँ मैले मेडिकल विभागको प्रमुखको हिसाबले मैले नै यसको नेतृत्व लिएको हो।
डाक्टर साहब, जस्तो जनशक्तिको हिसाबले हामी पर्याप्त छौँ त्यहाँ, के छ?
हजुर, जनशक्ति चाहिँ अहिले हामीले कभर गरिराखेका छौँ होइन, तर अब यो नेपाल सरकारले चाहिँ 17 जना फिजिसियन माग गरेको थियो, त्यसपछि 27 जना मेडिकल अफिसर, 42 जना स्टाफ नर्स। फिजिसियनमा चाहिँ कोही पनि एप्लाई गर्नु भएन, अनि नर्सिङमा 20 जनाले एप्लाई गर्नुभयो भने मेडिकल अफिसरमा 27 जनामा जम्मा 4 जना हुनुभयो। हुनाले म्यान पावर चाहिँ अपर्याप्त छ, यो हामीले नै कभर गरिराखेका छौँ।
कस्तो छ अहिले उपचारमा चुनौतीहरू, केही समस्या त्यस्तो छ के छ?
हजुर, चुनौती छ। चुनौती के छ भने अब हामी कहाँ त्यहाँ ल्याब सुरु हुन सकेका छैन, बेसिक ल्याबहरू भएको छैन, अल्ट्रासाउन्ड सुरु हुन सकेका छैन, जस्तै त्यो खोकी लागेको बिरामीको एक्सरे गर्न हामी सकिरहेका छैनौँ, बेसिक कुराहरू सामान्य ल्याब, एक्सरे, अल्ट्रासाउन्ड हुन सकिरहेको छैन, त्यो चाहिँ समस्या छ।
डाक्टर साहब, जस्तो अब बिरामीहरू नर्मल टाइप्सकै छ भनेर यहाँले भनिहाल्नुभयो, होइन?
हजुर हजुर
उनीहरू काहीँ न काहीँ मानसिक हिसाबले पनि समस्या नहोस् भन्ने हिसाबले त्यसतर्फ हाम्रो ध्यान गएको छ कि छैन, के छ?
हजुर छ। हामीले चाहिँ यसमा रिपिटेड काउन्सिलिङ गरिराखेका छौँ उहाँहरूलाई, तपाईँहरू किन ल्याएको, कति दिन बस्नुपर्ने होइन, नआत्तिनुको लागि हामीले घन्टा घन्टामा टेलिफोनमा पनि प्रत्येकलाई मोबाइलमा फोन गरेर पनि भनिराखेका छौँ होइन। त्यो उहाँहरू चाहिँ अब सुरुमा त अलिक आत्तिनु भएको थियो, अब बिस्तारै चाहिँ अब त्यो खालको डर घटाएको छ र फेरि त्यहाँ बसेर व्यवस्था बस्न राम्रो छ, खानाको लागि दिनमा 4 टाइम खानाको व्यवस्था छ होइन, र उहाँहरू चाहिँ नियमित रूपमा परामर्शमा चाहिँ हुनुहुन्छ चिकित्सकको।
फेरि स्वास्थ्य जाँच गर्ने अथवा PCR परीक्षण गर्ने तयारी केही छ?
छ। कस्तो छ भने सामान्यतया 2 हप्तापछि लक्षण नभएको बिरामीलाई चाहिँ 2 हप्तामा, लक्षण भएकोलाई चाहिँ 7 दिनमा गर्ने प्रोटोकल छ। त्यही अनुसार उहाँहरूको 2 हप्तापछि हुनाले सुरुको 2 हप्तापछि चाहिँ फेरि फेरि रिपिट PCR हुन्छ।
डाक्टर साहब, जस्तो पहिलो सङ्क्रमित जो अघिल्लो शुक्रबार 60 वर्षीय पुरुष देखिए, त्यसपछि उनको कन्ट्याक्ट ट्रेसिङका आधारमा थप 100 लगभग अहिले त 200 बढीकै स्वाब सङ्कलन भइसकेका छैन।
हजुर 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 हजुर
तत्कालीन अवस्थामा करिब 90 जना 94 जनाको स्वाब सङ्कलन गरिएको थियो, त्यसमध्येमा 22 जनामा कोरोना पुष्टि देखियो, उनैकै कारण कोरोना फैलिएको त भनियो होइन, तर उनको श्रीमती, उनको बुहारी, उनका दाइ भाइहरूमा त्यो चाहिँ सङ्क्रमण देखिएन।
हजुर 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 हजुर। हजुर।
खास किन त्यस्तो भएको डाक्टर साहब?
अब यो हामीले जुन जाँच गर्ने मोडालिटी छ नि, त्यो हामीले कम्युनिटीमा गरेको हो। कुनै बिरामी सिम्टम भएर, जुन पहिलो बिरामी हुनुहुन्थ्यो उहाँ पनि लक्षण भएर अस्पतालमा आएर हामीले शङ्का गरेर जाँच गरेको होइन। त्यही भएर उहाँ नै साँच्चीकै पहिलो केस भन्ने कुनै प्रमाण छैन। जुन उहाँ जाँच गर्ने क्रममा उहाँलाई पहिलो भनियो अलग कुरा हो, तर उहाँले नै अरूलाई सारेको भन्ने हामीसँग कुनै वैज्ञानिक प्रमाण छैन। तर उहाँ नै पहिलो केस नहुन पनि सक्नुहुन्छ, किनभने जाँचको प्रक्रियामा उहाँको स्याम्पल पहिला एनालाइसिस भयो, उहाँको पोजिटिभ आयो। अरू कसैको स्याम्पल पहिला लिएर पोजिटिभ आएको भए अर्को मान्छे फर्स्ट केस हुन्थ्यो। हाम्रो यो मेडिकल भाषामा, पब्लिक हेल्थ भाषामा दुईवटा शब्द छ, एउटा इन्डेक्स केस भन्छौँ, अर्को प्राइमरी केस भन्छौँ। प्राइमरी केस भनेको चाहिँ साँच्चै त्यो ठाउँमा आएको पहिलो केस हो, त्यो चाहिँ प्राइमरी केस। इन्डेक्स केस भनेको चाहिँ जाँचको प्रक्रियामा पत्ता लागेको पहिलो केस। जाँचको प्रक्रियामा पत्ता लागेको पहिलो केस प्राइमरी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर हामीले उहाँलाई नै ब्लेम गरेर उहाँले नै सारेको भन्ने हामीसँग वैज्ञानिक आधार छैन। र उहाँले नै बाटै अरूमा सरेको भए पनि अब यो कसैको दोष भन्ने कुरा भएन, किनभने रोग कसलाई छ कसलाई छ भन्ने कुरा थाहा छैन। भोलि जाँच गऱ्यो भने तपाईँ हामीलाई पनि छ कि त होइन। त्यो भएर जुन पटक पटक भनिरहेको छ नि पहिलो वृद्धबाट अरूलाई सर्यो सारियो भन्ने कुरा, यसमा चाहिँ वैज्ञानिक आधार छैन।
त्यसो हो भने त्यो कम्युनिटी ट्रान्समिसन भएको त?
हजुर। अब कम्युनिटी ट्रान्समिसनलाई पनि अझै यो कन्ट्र्याक्ट ट्रेसिङको पाटो निचोड आइसकेको छैन। जुन हामीले क्लस्टर अफ केसेस र कम्युनिटी ट्रान्समिसनमा झिनो मात्रै फरक छ। क्लस्टर अफ केसेस भनेको चाहिँ एउटा बिरामी पोजिटिभबाट अरूलाई सरेको हामीले चाहिँ ट्रेस गर्न सक्छौँ, ठ्याक्कै उहाँसित कन्ट्याक्ट थियो र उहाँबाट यसरी सरेको भन्ने वैज्ञानिक आधार छ भने त्यो क्लस्टर अफ केसेस हो। त्यो एउटा पोजिटिभबाट अरूलाई सारेको त्यसरी ट्रेसिङ गर्न हामीसँग एक्ज्याक्ट कुनै लाइन छैन, उहाँबाट अन्तलाई सारेको भन्ने छैन। ऱ्यान्डमली चाहिँ कम्युनिटीमा धेरै देखियो र एकले अर्काको लिङ्केज चाहिँ हामीसँग ग्याप छ भने त्यो कम्युनिटी ट्रान्समिसन हो। यो दुईटाको चाहिँ छुट्याउने काम भनेको जनस्वास्थ्यविदहरूको हो जो होइन, त्यसको कन्ट्र्याक्ट ट्रेसिङ गरेर त्यसको निचोडलाई कुर्नुपर्ने हुन्छ। यसको लागि
त्यसो भए तत्कालको लागि गर्नै पर्ने आवश्यकता चाहिँ के हो त?
अब तत्कालको लागि चाहिँ हामीले क्षमता वृद्धि गराउनुपर्छ हस्पिटलहरूको। अब यो एउटा चाहिँ अस्पतालको मात्रै समस्या होइन, यो ग्लोबल समस्या भयो हुनाले अब सरकारी, प्राइभेट र सबै खालको अस्पतालहरू यसको लागि कटिबद्ध हुन आवश्यक छ। र भोलि केसहरू बढ्दै गएको अवस्थामा हस्पिटल बेस्ड आइसोलेसनले मात्रै सम्भव हुन्न। अब यो केन्द्रबाट नै अहिले जुन हामीले सिम्टम नभएकोलाई पनि हस्पिटलमा राखेका छौँ आइसोलेसन गरेर, अब पोलिसी चेन्ज गरेर बिस्तारै सिम्टम नभएकोलाई कम्युनिटीमा आइसोलेसन राख्ने र सिम्टम भएकोलाई ट्रायज गरेर, ट्रायज भनेको सिरियस भएको बिरामीलाई मात्रै अस्पताल भर्ना गर्ने, सामान्यलाई घरमै राखेर केयर गर्ने सिस्टम ल्याउनु पर्ने हुन्छ। र थप जनशक्ति र खजुराको अस्पतालको चाहिँ क्षमता वृद्धि, त्यहाँ ल्याब, एक्सरे, अल्ट्रासाउन्डको तुरन्त व्यवस्था यीहरू आवश्यक छ। र चिकित्सकहरू, स्वास्थ्यकर्मी, प्यारामेडिक्स, नर्सिङ यो थपभन्दा पनि अब सुरुमा जुन हाम्रो दरबन्दी थियो त्यसमै आउनु भएको छैन, त्यो दरबन्दी चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ पुरा गर्नु जरुरी छ।
यो किटको अथवा उपकरणहरूको जस्तो तत्काल आवश्यक देखिन्छ भेरीमा।
हजुर। किट पनि अब बिस्तारै कम हुँदै गएको छ भन्ने कुरा छ। अब कन्ट्र्याक्ट ट्रेसिङको लागि दायरा बढाउँदै जाँदाखेरि किटको क्षमता बढाउनु पर्ने हुन्छ।
अब अन्तमा तपाईँको भनाइ चाहिँ के छ त?
अब यो प्यान्डेमिक जुन छ कोभिड-19, योबाट कोही पनि असर रहन सक्ने जस्तो छैन। यसरी त डराएर भन्दा पनि अब योसँग सँगै बाँच्न सिक्नुपर्ने बेला भइसकेको छ है। अब सँगै बाँच्ने भनेको जथाभावी गर्नु, फेरि होइन पब्लिक हेल्थको मेजरलाई ब्रिच गर्नु होइन भन्न खोजेको होइन। जुन साबुन पानीले हात धुने, एन्टिसेप्टिकको प्रयोग गर्ने, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ त छँदैछ। अब यससित डराएर चाहिँ खासै यसको चाहिँ समाधान छैन, सँगै बाँच्न सिक्नुपर्छ। र अब यस्तो ओपिनियन लिँदाखेरि एक्सपर्टको लिनु पऱ्यो। एक्सपर्ट भन्नाले जो काम गरेको छ रियल फिल्डमा। अहिले कतिपय अवस्थामा कस्तो छ भने उही टिभीमा हेरेर कोभिड-19को बिरामी हेरेर चाहिँ डराएर क्वारेन्टाइनमा बस्नेहरूले पनि विज्ञको राय दिए जस्तो देखिन्छ। उनीहरूले चाहिँ हामीले सोद्धाखेरि कोसिस लिने, मैसित सोध्नुपर्छ भन्नु खोजेको होइन कि हामी जस्तै जो चाहिँ बिरामीसँग हेरेका छौँ, म्यानेज गरेका छौँ, उहाँको राय सुन्नु पऱ्यो, न कि कोठामा बसेर ल्यापटप चलाएर चाहिँ गुगल गरेर चाहिँ एक्सपर्ट बनेको, त्यस्तोको राय लिएर काम छैन। त्यो हामीले मिडियाको साथीले ध्यान दिनुपर्छ र आम पब्लिकले नै बुझ्नुपर्छ कोसँग सोध्ने। अब किनभने अहिले फेसबुकमा यसले यस्तो हाल्यो, यसले यस्तो हाल्यो भनेर यस्ता औथेन्टिक नभएका सोर्सहरूबाट पनि मान्छे भयभीत भएको अवस्था छ। सुरुमा डर लाग्छ, तर अब म जस्तै गएर आएँ नि, अब मलाई चाहिँ डर छैन। अब त्यो मलाई यो डर अब अरू चाहिँ अब टिभीको एचआइभीको बिरामी हेरे जस्तै हो, सुरुमा मलाई पनि डर लागेको थियो, बिस्तारै के हुन्छ बानी पर्दो रहेछ। उनीहरूले अब पब्लिकले पनि सोसाइटीले पनि बिस्तारै कोरोनालाई स्वीकार गर्छ।
गर्नै पर्छ, किनभने यो तितो सत्य हो होइन। उनीहरूले चाहिँ अब डराएर काम छैन, अब योसँग बाँच्न सिकौँ भन्ने चाहिँ मेरो सबैलाई आह्वान छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।